उद्घाटन समारोहमा सभापतित्व गरिरहनुहुने महासंघका सभापति ओम घरती मगरज्यू, प्रमुख अतिथि पार्टी सभापति पूर्व प्रधानमन्त्री श्रद्धेय नेता शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन पार्टीका उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, मान्यज्यूहरू र विभिन्न पार्टीका विभिन्न तहका सङ्गठनमा आबद्ध नेता साथीहरू, जनप्रतिनिधि साथीहरू, भातृ सङ्गठन संस्था र शुभेच्छुक संस्थाका प्रमुख एवं प्रतिनिधि साथीहरू र यो महाधिवेशनमा विभिन्न सबै जिल्लाहरूबाट उत्साहका साथ महाधिवेशन सम्पन्न गर्न सहभागी रहनुभएका महाधिवेशन प्रतिनिधि साथीहरूलाई म हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्दछु। जय नेपाल। मैले अलिकति हतार अर्को बैठक जुधेको हुनाले कार्यक्रम आयोजक साथीहरूसित अनुरोध गरेर समय पहिले मागे, म धेरै लामो बोल्ने छैन। र यो नेपाल निर्माणमा चाहे त्यो देशको सीमा जोगाउन होस् वा व्यवस्था जोगाउन होस् वा नेपालको राष्ट्रिय अस्मिता जोगाउनका लागि होस्, सदैव पूर्वजदेखि अहिलेसम्म पनि निरन्तर सङ्घर्षमा सधैँ अग्र मोर्चामा होमिने आदिवासी जनजातिको यो विशाल महाधिवेशनमा मैले पक्कै पनि दुई शब्द शुभकामना दिनुपर्छ भनेर म फर्किएर फेरि यहाँलाई शुभकामना दिन उभिएको छु। हामी आज मुलुकको राजनीतिक व्यवस्थाकै बारेमा परिवर्तनलाई अपनत्व लिने कि नलिने, ग्रहण गर्ने कि नगर्ने भन्ने बारेमा स्वयं परिवर्तनकामी नेतृत्व गरेको पार्टी हामी र हामी सँगसँगै सहयात्रा गरेका अरू पार्टीहरूको बिचमा पनि कतै कतै अलमल र विचलन भइराखेको बेला समग्र लगभग एक तिहाईभन्दा बढी जनसङ्ख्या ओगटेको आदिवासी जनजातिको महासभाले मलाई विश्वास छ कि हामीले स्पष्ट राजनैतिक, वैचारिक र आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिकोण पनि, धार्मिक दृष्टिकोण पनि यो महाधिवेशनले एउटा नीतिगत रूपमा निर्क्योल गर्नेछ र पार्टीलाई पनि हामीप्रति आकर्षित गर्नेछ। हामीले हाम्रै नेतृत्वमा 7 सालदेखि 72 सम्म निरन्तर 7 दशक सङ्घर्ष गर्यौँ र भन्यौँ कि हामी राजनैतिक स्वतन्त्रता चाहन्छौँ, हामी आर्थिक स्वतन्त्रता चाहन्छौँ, हामी धार्मिक स्वतन्त्रता चाहन्छौँ, हामी प्रेस स्वतन्त्रता चाहन्छौँ, तर त्यो न्याय, समानता र स्वतन्त्रताका आधारमा। हामीलाई न्याय चाहियो, आर्थिक सामाजिक रूपले उत्पीडनमा परेको समुदायलाई आर्थिक समानता चाहियो, धार्मिक सांस्कृतिक रूपले ओझेलमा पारिएको, उत्पीडनमा पारिएको, पछाडि पारिएको समुदायलाई धार्मिक, सामाजिक, सांस्कृतिक अधिकार सुनिश्चित हुन पर्यो र राजनीतिक अधिकारमा लोकतान्त्रिक व्यवस्थामा सबैलाई समान सहभागिताको अवसर सुनिश्चित हुनुपर्दछ। यसै सन्दर्भमा हामीले 7 सालको क्रान्तिपछि बनेको अन्तरिम शासन विधान होस् अथवा 15 सालको संविधान होस्, 46 सालको संविधान होस् वा 62-63को संविधान, हामीले स्पष्ट भन्यौँ कि यो देशमा लोकतान्त्रिक व्यवस्था भनेको जनताको शासन व्यवस्था। तर हाम्रो बीचमा एउटा प्रश्नको उत्तर स्पष्ट भएन, जनता भनेको को हो? जनता भनेको नेपालको भूभागमा जस्तो जस्तो पहिचानका मानिसहरू बस्छन् ती सबै पहिचानका मानिसहरू साझा रूपमा जनता हुन्। त्यसैले ती पहिचानका मानिसहरूको साझा राज्यको राजनैतिक प्रणाली, आर्थिक प्रशासनिक प्रणालीमा समान सहभागिता नभएसम्म लोकतन्त्रले वास्तविक रूप लिन सक्दैन। त्यसो भएको हुनाले हामीले हाम्रो विधानमा पहिले परिवर्तन गर्यौँ र भन्यौँ क द म ज म, कर्णाली, दलित, महिला, जनजाति र मधेसी, यो समुदायलाई राष्ट्रिय राजनीतिक मूल प्रवाहमा ल्याउन सकिएन भने मुलुकको लोकतन्त्र टिक्दैन। यो हामीले मात्रै भनेको होइन। 1950को दशकमा भारतमा जारी भएको संविधान जति बेला संविधान सभाका अध्यक्ष डाक्टर बाबासाहेब भीमराव अम्बेडकरले जारी गर्दै हुनुहुन्थ्यो, त्यो बेला उहाँले नै पनि त्यहाँ सेड्युल कास्ट, सेड्युल ट्राइब्स र ओबिसी, अदर ब्याकवर्ड कम्युनिटी भनेर संविधानमा उल्लेख गर्नुभयो। त्यति बेला उहाँको पनि विरोध भएको थियो। त त्यो बेला उहाँले जवाफ दिनुभयो, संविधान जारी गरेर घोषणा गर्दै गर्दा, until or unless we socialize this democracy, it will mere be a game of competition among the elites. यदि यो संविधानलाई हामीले सामाजिकरण गर्न सकेनौँ, समाजको तल्लो तब्कामा पुर्याउन सकेनौँ भने यो ठालुहरूको प्रतिस्पर्धा गर्ने खेलको एउटा नियम मात्रै हुनेछ। हामीले 47को संविधानलाई त्यो दृष्टिकोणबाट हेर्न सकेनौँ, जित्नेले शासन गर्ने भन्यौँ, तर कसले जित्छ भन्ने कुराको ख्याल गरेनौँ। जित्नेले शासन गर्ने मात्रै बनाउँदा 47 को संविधान जोगाउन हामीलाई हम्मे हम्मे पर्यो, सकेनौँ। र 72 को संविधानमा भन्यौँ जित्नेले शासन गर्ने होइन रहेछ, मुलुकमा भएका सबैले समानुपातिक सहभागिताको आधारमा शासन गर्ने हो भनेर अन्तरिम संविधानको धारा 21 मा लेख्ने प्रयोजन व्यवस्था हामीले मिलायौँ र भन्यौँ राज्यका प्रत्येक संरचनामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक र पिछडिएको क्षेत्रको जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनेछ। तर त्यो संविधानको प्रयोजन, त्यो प्रावधान हामीले 72 को संविधानमा पनि सार्यौँ, तर 72 को संविधानका सबै व्यवस्थाहरू कार्यान्वयन भएका छन्। धारा 42, धारा 40, धारा 42 जहाँ पिछाडि परेको समुदायका हक अधिकार लेखिएका छन्, जहाँ राज्यको मूल प्रवाहबाट ओझेलमा परेका समुदायका हक अधिकार लेखिएका छन्, ती अहिलेसम्म उधारो नै छन्। त्यसैले त्यो उधारो रहेको कुरालाई कार्यान्वयन गर्न सक्षम नेपाली काँग्रेसको नेतृत्व, मैले सक्षम नेतृत्व भनेको छु, सक्षम नेतृत्वले चनाखो भएर हेर्नु पर्यो र भन्नु पर्यो कि यदि हामीले यो संविधान नेपाली काँग्रेसको नेतृत्वमा जारी भएको हो भनेर गौरव गर्छौँ भने, यदि हामीले यो संविधान जारी गर्ने हाम्रो पार्टी सभापति प्रधानमन्त्री सुशील कोइराला हुन् र उनीलाई फादर अफ कन्स्टिट्युसन भन्छौँ भने, उहाँले जारी गरेको संविधानले निर्दिष्ट गरेका पाँचवटा कुराहरू सङ्घीय, समावेशी, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता हामीले ल्याएको हो भनेर हामीले भन्न सक्नु पर्यो। होइन भने यसो माहौल हेरेर एउटा मानिसको एउटा समुदायको बाहुल्य देख्यो भने अर्को समुदायको बारेमा नबोल्ने, अर्को समुदायको बारेमा अलिकति बाहुल्य पर्यो भने फेरि नबोल्ने, बोल्न हिचकिचाउने। 64 को चुनावमा हामीले जुन परिणाम भोग्यौँ, गणतन्त्र कसले ल्यायो भन्दा हामीले मुखमा पानी बोकेर बस्यौँ, गणतन्त्रका बारेमा बोलेनौँ। अन्तरिम संविधानमा यो समानुपातिक भन्ने कसले ल्यायो भन्दा हामीले त्यो बारेमा बोलेनौँ। अहिले धर्मका बारेमा, संस्कृतिका बारेमा अहिले छिटफुट छिटफुट प्रश्न उठिराखेका छ। काँग्रेसका केही नेता साथीहरू अलमलिएर मुखमा पानी बोकेर बसेका जस्तो लाग्छ। हामीले भन्न सक्नु पर्यो कि यो संविधान हामीले जारी गर्यौँ, यसले दिएका अधिकारहरू कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रो हो, हामीले गर्नुपर्छ भन्यौँ भने बल्ल यो महान, यो विशाल सभामा हामीले गरेको सम्बोधनले सार्थक अर्थ पाउँछ। यसैका लागि महाधिवेशन पनि सफल बनोस्, यही दिशातर्फ लागोस् र यसले संविधान कार्यान्वयन गर्ने शक्ति प्रदान गरोस् भन्दै लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको यो प्रथम ऐतिहासिक अधिवेशनबाट नेतृत्व पनि त्यसै गरी अघि पार्टी सभापतिले भन्नुभयो जस्तै गरी अहिले जटिल परिस्थिति छ। यो परिस्थितिमा सबै कुराको प्रतिस्पर्धा कहिलेकाहीँ खराब पनि हुन सक्छ। त्यसैले स्वस्थ प्रतिस्पर्धालाई हामी कायमै राख्दै सकभर सर्वसम्मत नेतृत्व छान्न सकौँ, असल नेतृत्व छान्नुहोस्। यसमा जसरी हामीले राज्यमा समावेशिता खोज्छौँ, आदिवासी जनजातिभित्र पनि, यो समुदायभित्र पनि धेरै जाति समुदाय छ, अल्पसङ्ख्यक समुदाय छ, लोपोन्मुख समुदाय छ। त्यस्तो समुदाय पनि आफूलाई यो नेतृत्वमा आउनका लागि कतै पनि कुनै पनि कठिनाइ नपरिकन ल्याउने वातावरण बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।